अरू केही छ? Thank you. यो किताब यहीँ छ गरिदिनु भयो।
भनिसक्यो क्या, भनिसक्यो, भनिसक्यो त्यसले।
श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले वहर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराजधिराज सरकार जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निर्वाह गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद।
आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्यलक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते। आज यस हिमानी कोषद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमानी कोषको तर्फबाट स्वागत। यो चाहिँ हामीले 5555 राखेका छौँ र कोही त्योभन्दा बढी पनि कोषको नाममा चाहिँ हजुरहरूले यहाँ कोषमा चाहिँ सम्पर्क राखेर लिन सक्नुहुनेछ। धन्यवाद।
कति भनिसक्यो क्या, भनिसक्यो, भनिसक्यो त्यसले।
अनि चियाको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि भने?
हामीले सानो जलपानको आयोजना गरेका छौँ, प्लिज।
हुन्छ ल। Thank you so much. Thank you.
एकचोटि यता हेरिदिनुहोस् न। दुईजना।
यता।
Thank you so much. Please चियामा केही दिनुहोस्, अरू केही छ? Thank you. यो किताब यहीँ छ गरिदिनु भयो।
हामीले चिया कफीको व्यवस्था यता गरेका छौँ, लिएर गइदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्य लक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले वहर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराजधिराज सरकार जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निर्वाह गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद।
मूल्य चाहिँ हामीले 5555 राखेका छौँ र कोही त्योभन्दा बढी पनि कोषको नाममा चाहिँ हजुरहरूले यहाँ कोषमा चाहिँ सम्पर्क राखेर लिन सक्नुहुनेछ। धन्यवाद। नमस्ते। आज यस हिमानी कोषद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमानी कोषको तर्फबाट स्वागत।
कति भनिसक्यो, भनिसक्यो, पुगिसक्यो त्यसले।
अनि चियाको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि भने
हामीले सानो जलपानको आयोजना गरेका छौँ, प्लिज।
हुन्छ ल। Thank you so much.
एकचोटि यता हेरिदिनुहोस् न। दुईजना।
Thank you.
Thank you so much.
अनि म ब्यानर एउटा राखिदिएको छु, होइन?
Thank you. यो किताब यहीँ छ, गरिदिनु भयो।
हामीले चिया कफीको व्यवस्था यता गरेका छौँ, लिएर गइदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।